अनि तपाईँसँग त्यही त, तपाईँसँग म के कम्पिटिसन
तपाईँको वरिष्ठहरू दुईजनाले ल्याउनुहोस् यहाँ, ल यहाँ ल्याउनुहोस्, यहाँ लिएर आउनुहोस् ल। तपाईँको दुईवटा अधिवक्ता, तपाईँ मात्रै होइन, तपाईँको दुईवटा अधिवक्ता लिएर आउनुहोस् यहाँ ल।
त मै तपाईँसँग तपाईँ यहाँ आउने भन्ने बुझेको भए तपाईँसँग यहाँ भए म अन्तर्वार्तैमा बस्दिनँ भनेपछि तपाईँको यसो हैसियतको कुरा अरू कुरामा होला, कानुनका कुरामा त तपाईँ मसँग, म तपाईँको कुनै प्रश्नको उत्तरै दिन्न, तपाईँको कुरा जवाफै दिन्न, तर्कै गर्दिनँ, बहसै गर्दिनँ नि त।
म पनि आउनेवाला थिइनँ, होइन, म पनि बस्दिनँ थिएँ तपाईँसँग, म पनि बस्दिनँ थिएँ, तर यसो हेरी छोडिदिनु तपाईँले, होइन सुन्नु, तपाईँ होइन, तपाईँलाई मैले हिजो जुन तर्क ल्याएको थिएँ त्यही तर्कले हिजो मुद्दा हार्ने हो कि
छोडिदिनु न, छोडिदिनु। यसो दुईवटा कुरा, तपाईँका के तर्क हुन्छन्, छोडिदिनु न त्यो कुरामा।
के हुन्छ त अनि तपाईँको चाहिँ?
त अब होइन त,
यति निरीह नहुनुहोस् न क्या तपाईँ यहाँ। तपाईँ त वरिष्ठ एउटा अधिवक्ता, वरिष्ठ अधिवक्ता हुनलाई मान्छे हो, अधिवक्ता हो, चर्चित अधिवक्ता हो, सारालाई तपाईँले चाहिँ न्याय गर्नुभएको छ। रवि लामिछानेको विरुद्धमा चाहिँ खै बेला तपाईँ चाहिँ
त्यही भएर तपाईँसँग मैले अन्तर्वार्तामा कुनै पनि अन्तर्वार्तामा बस्दिनँ भनेको थिएँ। अब योजनाबद्ध ऋषिजीले तपाईँलाई ल्याइ पुर्याउनु भयो, म तपाईँसँग आज तर्क, म तिनवटा कुरा गर्दिनँ।
ल हेर्नु त,
हेर्नुहोस् फेरि